शिक्षक सेवा अन्तर्गत लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूले सबैभन्दा धेरै पढ्नुपर्ने टपिक भनेको एकाइ 1 रहेको छ। अर्थात् नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा चाहिँ हजुरहरूले एकदमै अथाह कुरा पढ्नुपर्ने हुन्छ, जहाँबाट चारवटा प्रश्न सोधिन्छ तर अथाह कुरा पढ्नुपर्ने हुन्छ। जस अन्तर्गत नेपालको संविधान सम्बन्धी यहाँहरूले पढ्नुपर्ने हुन्छ, नेपालको शैक्षिक इतिहास पढ्नुपर्ने हुन्छ, त्यस्तै विद्यालय शिक्षाको संरचना र प्रकार पढ्नुपर्ने हुन्छ, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू पढ्नुपर्ने हुन्छ, त्यस्तै शिक्षा ऐन 2028 संशोधनसहित र शिक्षा नियमावली 2059 यो पनि संशोधनसहित यो पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै शिक्षक सेवा आयोग नियमावली 2057 पनि पढ्नुपर्ने हुन्छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 यो पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै स्थानीय सरकार सञ्चालन 2074 जसमा शिक्षासँग सम्बन्धित भागहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी पढ्नुपर्ने हुन्छ। इन्चोन घोषणा, दिगो विकास पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन सञ्चालन, यी यति धेरै कुराहरूबाट चाहिँ हजुरलाई चारवटा प्रश्न सोधिन्छ। त्यसकारण सोही कुरालाई मध्यनजर गर्दै हामीहरूले चाहिँ एकाइ एकबाट अध्यापन अनुमति पत्रमा यही प्रश्न सोध्छ त हामी भन्न सक्दैनौँ, तर सोध्न सकिने केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा हामी छलफल गर्नेछौँ। सोही अनुसार आज हामीले भाग 1 लिएर आएका छौँ र यसको अन्य भागहरू हामी आउँदा दिनहरूमा लिएर आउनेछौँ, किनकि भाग एकमा चाहिँ हामी सबै प्रश्न समेट्न सक्दैनौँ। एउटै टपिक अर्थात् नेपालकै संविधानबाट सयौँ प्रश्न हुन्छन्, शैक्षिक इतिहासबाट सयौँ प्रश्न हुन्छन्, त्यसकारण यी प्रश्नलाई हामी समावेश गर्ने कोसिस गर्नेछौँ। र हामीले अगाडिको श्रृङ्खलामा केही नियमावली तथा नेपालको संविधान र शैक्षिक इतिहासबाट केही कुराहरू छलफल गरिसकेका छौँ। उक्त भिडियोहरू हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यहाँबाट पक्कै पनि हेर्न सक्नुहुनेछ। भन्दै हामी प्रश्नतर्फ लागौँ है त। पहिलो प्रश्न हेरौँ, अभिभावक शिक्षक सङ्घमा बढीमा कति सदस्य रहने व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितले गरेको छ भनिएको छ। हामीले चाहिँ यसमा अप्सनहरू दिएका छैनौँ र अप्सन बिना नै एन्सर दिएका छौँ है। एन्सर चाहिँ बुझ्ने कोसिस गर्नुहोला। 11 सदस्य हुने व्यवस्था रहेको छ। त्यस्तै दोस्रो प्रश्न हेरौँ, शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको थियो? जुनको सही एन्सर चाहिँ 2057 साल 7 महिना 24 गतेदेखि चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ लागू भएको थियो। त्यस्तै अर्को प्रश्न, शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 12 दिन। 12 दिन चाहिँ एक वर्षभरिमा बिरामी बिदा पाउने सक्ने व्यवस्था छ र यो चाहिँ एउटा सञ्चित हुने बिदा पनि हो। बिरामी बिदा चाहिँ सञ्चित गरेर राख्नु पाउँछ शिक्षकले। त्यस्तै अर्को प्रश्न, खुल्ला प्रतियोगिताबाट शिक्षक पदपूर्ति गर्दा विज्ञापन भएको कति अवधिमा स्थायी नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ भनिएको छ, जसको सही उत्तर रहेको छ 6 महिनाभित्र चाहिँ खुल्ला प्रतियोगिताको जुन रिक्त पदपूर्ति गर्दा विज्ञापन हुन्छ र विज्ञापन भएको 6 महिनाभित्र चाहिँ शिक्षकलाई चाहिँ नियुक्ति गरिरहनुपर्छ अथवा पोस्टिङ भइसक्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न, जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ भनिएको छ, जसको सही उत्तर रहेको छ जिल्ला शिक्षा अधिकारी है। जिल्ला शिक्षा सचिव समितिको सचिव चाहिँ जिल्ला शिक्षा अधिकारी रहने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 मा व्यवस्था भएको प्राथमिक विद्यालय तहको संरचना तलको मध्ये कुन हो? यो प्रश्न चाहिँ हजुरहरूको जुन शैक्षिक इतिहासबाट आउने प्रश्न रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 मा कतिवटा उद्देश्य राखिएका छन्? 3वटा। यो पनि नेपालको शैक्षिक इतिहासबाटै आउने प्रश्नहरू हुन्। त्यस्तै अर्को प्रश्न, वर्तमान प्राथमिक तहको पाठ्यक्रम अनुसार कक्षा 4 र कक्षा 5 को नेपाली विषयको पाठ्यभार कति रहेको छ भनिएको छ, जसको सही उत्तर चाहिँ 8 रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको? अर्थात् शिक्षक सेवा आयोग नियमावली 2028 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको भनिएको छ? दफा 19 ले दिएको अधिकार प्रयोग गरी बनाइएको हो। त्यस्तै अर्को प्रश्न हेरौँ, शिक्षा ऐन 2028 संशोधन सहितमा गाउँ शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ भनिएको छ, जसको सही उत्तर रहेको छ गाउँ विकास समितिको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति चाहिँ जुन गाउँ शिक्षा समितिको अध्यक्षमा रहने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, कुनै प्राथमिक तहको शिक्षक 25 वर्ष सेवा अवधि पुरा गरी अवकाश हुँदा निजको आखिरी तलबको महिनाको तलब भत्ता रु 18,000 रहेछ, यो चाहिँ मानौँ है, अहिले त बढ्यो होला, बढिसकेको छ भने उसको मासिक निवृत्ति भरणको रकम रु कति हुन आउँछ भनिएको छ, रु 9,000 हुन आउँछ भनिएको छ। यो चाहिँ अहिले चाहिँ तलब बढेको छ, अहिले चाहिँ बढी आउन सक्छ। यो चाहिँ एउटा उदाहरणको लागि सोधिएको प्रश्नहरू हो। त्यस्तै अर्को प्रश्न, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक दरबन्दीमध्ये 45% पद समावेशी समूहको लागि छुट्याएकोमा सोको कति प्रतिशत चाहिँ महिलाको लागि छुट्याइएको छ भनिएको छ। 33% चाहिँ महिलाको लागि छुट्याइएको छ। सबैले जान्नुभएकै प्रश्न हो। त्यस्तै अर्को प्रश्न हेरौँ, सार्वजनिक शैक्षिक गुठीका रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ भनिएको छ, जसको सही उत्तर चाहिँ शिक्षा मन्त्रालय रहेको छ। त्यस्तै अर्को प्रश्न, तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ भनिएको छ, जसको सही उत्तर चाहिँ भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा चाहिँ घुम्ती विद्यालय चाहिँ बढी आवश्यक मानिन्छ अथवा हुन्छ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, शिक्षक सेवा आयोगमा लिइने प्रतियोगितात्मक परीक्षाका लागि अन्तर्वार्ताको पूर्णाङ्क कति रहेको छ भनिएको छ। सबैले जान्नुभएको क्वेसन, 25 पूर्णाङ्क रहेको छ। त्यस्तै अर्को प्रश्न, मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 संशोधन सहितमा भएको प्रावधान तलको मध्ये कुन चाहिँ हो भनिएको छ। अप्सन छैन तर आन्सर मात्रै रहेको छ। यो चाहिँ प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिनेछ भनेर चाहिँ यो शिक्षा ऐनको 28मा व्यवस्था गरेको जुन नियम हो, यो चाहिँ हजुरहरूले याद गर्नुहोला। त्यस्तै अर्को प्रश्न हेरौँ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँछ भनिएको छ। यो चाहिँ शिक्षा नियमावलीबाट सोधेको प्रश्नहरू रहेको छ, जसको सही उत्तर चाहिँ बाबु, आमा, बाजे र बज्यैलाई जनाउँछ। त्यस्तै अर्को रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार चाहिँ शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था रहेको छ? प्रश्नहरू रहेका छन्। लोकसेवा आयोगको अध्यक्ष रहने व्यवस्था रहेको छ। यो चाहिँ शिक्षक सेवा आयोगमा सोधेको प्रश्न रहेको छ। हालसालै सम्पन्न भएको शिक्षक सेवा आयोगमा चाहिँ यो प्रश्न सोधिएको थियो। सायद नियमावली अथवा प्राथमिक दुईटा मध्येमा चाहिँ एउटामा अनिवार्य सोधेको प्रश्न हो यो। यदि हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न, शिक्षा नियमावली 2059 संशोधन सहितले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरेको छ? 220 दिन हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले कुन तहसम्मको शिक्षा मातृभाषामा प्रदान गर्ने व्यवस्था गरेको छ? माध्यमिक तहसम्मको शिक्षा चाहिँ मातृभाषामा प्रदान गर्ने व्यवस्था गरेको छ अनिवार्य जुनले यो चाहिँ नयाँ रहेको छ हजुरहरूको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन चाहिँ। यहाँभन्दा अगाडि शिक्षक सेवा आयोगमा पढ्नु परेन, सायद शिक्षक मित्रहरूले पढ्नु भएन, उक्त सिलेबसमा राखेको थिएन, तर यसमा चाहिँ राखेको छ। यो चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले कुन तहसम्मको शिक्षा मातृभाषामा प्रदान गर्ने व्यवस्था गरेको छ भनिएको छ। माध्यमिक तह हामीले छलफल गऱ्यौँ भर्खरै यो प्रश्न। त्यस्तै अर्को प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 का अनुसार संस्थागत विद्यालयमा 500 जनासम्म विद्यार्थी भएमा कति प्रतिशतलाई चाहिँ छात्रवृत्ति दिने व्यवस्था गरिएको छ? 10% चाहिँ छात्रवृत्ति दिने व्यवस्था गरिएको छ। त्यस्तै अर्को प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077मा कतिवटा नियम रहेका छन् भनिएको छ। 23वटा नियम रहेका छन्। यति प्रश्न आज हामीले छलफल गरौँ होइन। यो चाहिँ हामीहरूले हजुरलाई एउटा ट्रायल भनौँ न, त्यस्तैको लागि हामीले प्रस्तुत गरेका थियौँ। हजुरहरूलाई कतिको मनपर्छ यस्तो प्रश्नहरू, यदि हजुरहरूको कमेन्टहरू आयो भने चाहिँ हामी यसको श्रृङ्खलालाई चाहिँ बढाउँदै लानेछौँ। पक्कै पनि कमेन्ट गर्नुहोला, किनकि यो एकाएकबाट पढ्नुपर्ने कुरा एकदमै बढिरहेको कारणले यहाँबाट म्याक्सिमम् चाहिँ हामी लगभग 1000 प्रश्न चाहिँ छलफल गर्ने जमर्को गर्नेछौँ। यहाँबाट हामीले लगभग 1000वटा प्रश्न चाहिँ हामीले पक्कै पनि छलफल गर्ने जमर्को गर्नेछौँ, जसलाई चाहिँ विभिन्न भागहरूमा डिभाइड गर्दै लानेछौँ। 1000 प्रश्न चाहिँ हामीले एकैचोटि बनाउन थाल्यौँ भने मेरो समय पनि बर्बाद र हजुरको समय पनि बर्बाद, कहिल्यै त्यो हेरेरै नसकिने पनि हुनसक्छ। 1000 प्रश्न कसले हेर्छ होइन? त्यस कारणले चाहिँ हामी यसको खण्ड खण्ड भागहरू 1 भाग, 2 भाग, 3 भाग यसरी बढाउँदै लानेछौँ। प्रत्येक भागमा 25-30 25-30 प्रश्नहरू हामी समावेश गर्दै लानेछौँ। र बाँकी कुरा अर्को कुरा यहाँहरूलाई मैले सोध्न चाहेँ, एक त उक्त यी प्रश्नहरूमा चाहिँ हामी अप्सनसहित राख्दा ठिक होला या बिना अप्सनै राख्दा ठिक होला, त्यसको चाहिँ हामीलाई अवश्य पनि कमेन्ट गर्नुहोला। मेन कुरा चाहिँ कमेन्ट गर्नुहोला। यदि अप्सनसहित चाहनुहुन्छ भने हामी अप्सनसहित राख्नेछौँ, होइन सर यसरी नै ठिकै छ भनेपछि चाहिँ हामी यसरी नै सरस्वती प्रश्नहरूमै जानेछौँ, किनकि प्रश्नहरू हजुरहरूले जान्ने हो। यदि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ अप्सनसहित राख्न हामी सक्छौँ, नत्र भने चाहिँ हामीलाई सर यो प्रश्नको बारे ज्ञान लिनु छ भन्नुहुन्छ भने चाहिँ हामी यसरी नै जानेछौँ। बाँकी भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तथा सल्लाह सुझाव दिनुहोला र आगामी दिनमा पनि यदि चाहनुहुन्छ भने चाहिँ हामी यसको अन्य भागहरू चाहिँ नियमित रूपमा लिएर आउनेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र बाँकी भिडियोमा फेरि पनि हामी भेट गर्नेछौँ। तबसम्मको लागि हवस् त, नमस्कार।